उहाँहरूको स्वयंसेवी भूमिकालाई व्यवस्थित गर्न, उहाँहरूलाई पनि भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्नका निम्ति वातावरण बनाउन हामीले थुप्रै कामहरू गर्न जरुरी छ। उहाँहरूको क्षमता अभिवृद्धि गर्न, समाजले उहाँहरूको सक्रियताबाट बढी लाभ लिनलाई र स्वास्थ्य चेतनाको विषय गाउँ गाउँमा पुर्याउन उहाँहरूलाई अझ थप व्यावसायिक सुविधाहरू उपलब्ध गराउन आवश्यक छ। त्यस निम्ति मन्त्रालयले विभिन्न प्रयत्नहरू गरिरहेको छ। अब उहाँहरूलाई कसरी काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ, उहाँहरूको सम्पूर्ण सक्रियता अनुसार उपलब्धिहरू दिने स्थिति कसरी बनाउन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायात को सुविधा निःशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई के हदसम्म राहत हुन सक्छ भन्ने हामीलाई लागेर हामीले सुरुमा मैले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजयबहादुर सुवारज्यूलाई मैले सम्पर्क गरेँ। उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै यो राम्रो कुरा हो, हामी उहाँहरूलाई सहयोग पुर्याउन चाहन्छौँ, तर यसको प्रोसेस पुर्याउँ, प्रक्रिया पुरा गरौँ, त्यसको लागि मलाई पनि समितिमा छलफल गर्न दिनुहोस्। यो पेसा अथवा यो समितिसँग आबद्ध साथीहरूसँग छलफल गरेर हामीले संस्थागत निर्णय गरेर हामी आउँछौँ, तपाईँको प्रस्तावलाई लिखित रूपमा महासङ्घमा पठाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। हामीले लिखित रूपमा उहाँहरूलाई अनुरोध गरेर यो सुविधा दिनका निम्ति, निःशुल्क सुविधा उपलब्ध गराइदिनका निम्ति हामीले आग्रह गऱ्यौँ।